www.majjakotv.com रमाइलो छ। नायिका पूजा शर्माले फेरि लिइन् चलचित्रबाट 20 लाख। क्री निर्माता सुभाष गिरीले बनाउँदैछन् नन्दुलाल अनि नन्दुलाल बन्दैछन् पशुपति प्रसाद अर्थात् खगेन्द्र लामिछाने। छवि र शिल्पा विरुद्ध जारी भयो पक्राउ पुर्जी, खोजी गर्दैछ पुलिसले। साहो सरेपछि 1000 जुनीसम्म पुरानै मितिमा। हट केक अनमोल केसीबारे नायक रमित ढुङ्गानाले यसो भनेपछि। लुट निर्माता माधव वाग्ले अब बन्दैछ निर्देशक, कस्तो होला उनको चलचित्र? अभिनेत्री पूजा शर्माले चलचित्र पोइ पर्यो कालेमा 20 लाख पारिश्रमिक लिएर सबैभन्दा महँगी अभिनेत्री बनेकी थिइन्। यो फिल्म कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ। यो सिनेमा रिलिज नहुँदै पूजाले अर्को चलचित्रमा पनि साइन गरेकी छन्। पूजाले दार्जिलिङका निर्माताले बनाउन लागेको नयाँ चलचित्रमा काम गर्न लागेकी हुन्। यो फिल्ममा पनि नायिका पूजा शर्माले 20 लाख नै पारिश्रमिक लिएकी छन्। सिनेमालाई भारतकै एकजना निर्देशकले निर्देशन गर्ने बुझिएको छ। पूजाले यो चलचित्रबाट पेशकी रकम समेत बुझिसकेकी छन्। नायिका पूजा शर्माले बताए अनुसार सिनेमा लभ स्टोरी कथामा बन्नेछ। यो नयाँ चलचित्रमा पनि पूजाको जोडीको रूपमा आकाश श्रेष्ठ रहन सक्ने प्रबल सम्भावना रहेको बुझिएको छ। तर अहिलेसम्म भने आकाशले फिल्म साइन चाहिँ गरिसकेका छैनन्। क्री चलचित्रका निर्माता सुभाष गिरीले चलचित्र बनाउने भएका छन्। चलचित्रको नाम हो नन्दुलाल र यो चलचित्र नन्दुलालका लागि भने कलाकारको रूपमा खगेन्द्र लामिछाने अर्थात् भनौँ पशुपति प्रसादलाई देख्न पाइनेछ। खगेन्द्र आफैले यो सिनेमाको कथा लेखिरहेका छन् र यो चलचित्रको कुराकानी गर्दाखेरि चलचित्र नन्दुलाललाई सामाजिक कथामा बनाउने तयारी गरिएको छ। नन्दुलाल सिनेमालाई सुभाष आफैले निर्देशन गर्ने समेत तयारी गरेका छन्। चलचित्र निर्माता सुभाष गिरी अब निर्देशकको रूपमा पनि यही चलचित्रबाट आउँदैछन्। यो चलचित्र सामाजिक कथा विषयवस्तुमा भएको कारणले गर्दा पनि निर्माता सुभाष गिरी आफैले निर्देशन गर्न खोजेका छन्, तर अझै पनि पक्का भने भइसकेको छैन। चलचित्र क्रीको निर्माणपछि केही समय सुस्ताएका निर्माता सुभाष गिरी अब भने यो चलचित्रबाट दर्शकमाझ आउँदैछन्। निर्माता छविराज ओझा र शिल्पा पोखरेलको विषयमा त तपाईलाई धेरै कुरा अवगत नै होला। अब भने शिल्पा र छवि विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। छविकी जेठी श्रीमती हेमा ओझाले बहुविवाहको उजुरी हालेसँगै छवि र शिल्पालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होवेन्द्र बोगटीले पुर्जी जारी भएको पुष्टि गरेका छन्। हेमा ओझाले दिएको जाहेरीका आधारमा महिला सेल कालीमाटीले अनुसन्धान थालेको प्रहरीले बताएको छ। निर्माता छविराज ओझा र शिल्पा पोखरेलको डिभोर्स प्रक्रिया अगाडि बढिरहँदा छविकी पहिले श्रीमती हेमा ओझाले हिरोको रूपमा बीचमा ग्रान्ड इन्ट्री गरेपछि घटनाले नयाँ मोड लिएको छ। अब भने के होला त, सबैमा चासो बढिरहेको छ। बलिउड सिनेमा साहो नयाँ मितिमा सरेपछि नेपाली फिल्म 1000 जुनीसम्म पुरानै मितिमा रिलिज हुने भएको छ। साहो साउनको 30 गते आउने भएपछि 1000 जुनीसम्मले भदौ 6 लाई प्रदर्शन मिति तोकेको थियो। तर साहो अब भदौ 13 गते रिलिज हुनेछ। साहो भदौ 13 मा पुगेपछि सिनेमा 1000 जुनीसम्म साउन 30 गते नै आउने पक्का भएको छ। एउटा हिन्दी फिल्मले नेपाली चलचित्रलाई नमजाले घुमाइदिएको छ र आशा गरौँ चलचित्र 1000 जुनीसम्मले दर्शकको मन मजाले जित्न सकोस्। निकै लामो समय र निकै मेहनतको साथमा नायक आर्यन सिग्देल पुनः चलचित्रको पर्दामा देखिँदैछन् चलचित्र हजार जुनीसम्मबाट। अब दर्शकहरूले कतिको रुचाउँछन् आर्यन सिग्देलको यो नयाँ गेटअपलाई हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने चलचित्र हजार जुनीसम्मलाई मजाको सफलताको शुभकामना। अभिनेता रमित ढुङ्गानाले अहिलेका हट केक अभिनेता अनमोल केसीको पारिश्रमिकको बारेमा टिप्पणी गरेका छन्। आफूले अभिनय गर्न लागेको सिनेमा राजा साहेबको घोषणा कार्यक्रममा अनमोललाई भतिज भन्दै उनले गरेको प्रगतिमा आफू निकै नै खुसी भएको बताएका छन्। अनमोलले 50 लाख लिनु राम्रो भएको भन्दै उनले 1 करोडसम्म लिएर 5 करोड निर्मातालाई फिर्ता गरोस् भनेर शुभकामना समेत दिएका छन्। रमितले सानोमा आफूले अनमोललाई लकेट नदिँदा रिसाएको प्रसङ्ग समेत उठाएका थिए। अभिनेता भुवन केसीसँग सिनेमामा काम गर्दा अनमोल सेटमा आउने गरेको रमितले बताएका छन्। रमितले पुराना दिनका कुराहरू सम्झँदै अनमोललाई आगामी दिनका लागि शुभकामना समेत दिए। चलचित्र निर्माता माधव वाग्ले पनि अब निर्देशक बन्ने भएका छन्। निर्माता वाग्लेले निर्देशन गर्न लागेको नयाँ सिनेमाको यति बेला कथाको काम भइरहेको छ। स्क्रिप्टमा काम सकिएपछि कलाकार छनौट गर्ने माधव वाग्लेको तयारी बुझिएको छ। लुट जस्तो सिनेमाको निर्माण गरेर नेपाली फिल्मलाई नै युटर्न गराएका निर्माता वाग्ले किन निर्देशक बन्न लागेका होलान् त? वाग्लेका अनुसार उनले आफ्नो चाहना अनुसार नै सिनेमा निर्देशन गर्न लागेका हुन् रे। उनले सिनेमा निर्देशन गरेर आफ्नो चाहना पूरा गर्न चाहन्छन्। अर्को कुरा, सिनेमा निर्माण गरेर आफूले सिकेको कुरा पनि फिल्ममा लगाउन पनि चाहन्छन् उनी। निर्माता माधव वाग्लेले फिल्मको क्रेडिट कलाकार निर्देशकले मात्र लिने गरेको र निर्माताले त्यसको जस नपाउने गरेको बताए। त्यसैले सिनेमा बनाउने निर्माता सधैँ नै पछि पर्नुपर्ने गरेको उनले गुनासो गरेका छन्। उनले आफूले सोचे जस्तै सिनेमा बनाउने भनेर प्रतिबद्धता समेत व्यक्त गरेका छन्। माधव वाग्ले अब निर्देशकको रूपमा आउने भएका छन्। माधव वाग्लेलाई हाम्रो तर्फबाट मजाको शुभकामना छ उनको आगामी चलचित्रको लागि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।